Hello guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। त्यही हो, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो लाइक सेयर गर्न नभुल्नु होला। तपाईँको जे होस् एक सब्सक्राइबले मलाई ठुलो हौसला मिल्नेछ भन्दै आजको भ्लग स्टार्ट गरौँ। आज चाहिँ खास विशेष त्यस्तो कन्टेन्ट त केही नै छैन। हामी चाहिँ नयाँ बजारसम्मको यात्रामा छौँ। अहिले ठ्याक्कै 7:50 भएछ। सो त्यहाँ चाहिँ अब 9 बजीभन्दा अगाडि निस्किनु पर्ने हुन्छ नि त, अलिक टाइम लाग्छ। त्यही नै हो भन्दै अब अहिले बाटोमा हिँड्नेछु है त गाइस। अहिले चाहिँ ठ्याक्कै हामी कोसलटार प्रस्थान भइसक्यौँ। अरे कोसलटारले सरी लोकन्थली प्रस्थान भइसक्यौँ, देख्न सक्नुहुन्छ। त्यही नै हो। अब बिहान सर कस्तो मस्त होइन, घाम लाग्न थालिसक्यो, देख्न सक्नुहुन्छ। हल्का लागिरह माथि ऊ यसरी पनि जानुपर्ने छ म नि कुनै दिन माथि हेर्नु देख्न सक्नुहुन्छ। एक हातले ड्राइभ गरिरहेको छु, एक हातले भिडियो बनाइरहेको छु, त्यही भएर पनि अलिकति भिडियो चाहिँ हलिरहेको होला। सो जे जस्तो भए पनि तपाईँले नराम्रो भए नि राम्रै मानेर ठानेर हेरिदिनु होला भन्न चाहेँ। यो तपाईँहरूलाई मेरो रिक्वेस्ट त्यही नै हो। सो फाइनल्ली कोटेश्वर पनि आइसक्यो। कोटेश्वर चाहिँ पुरै ग्रिन लाइनमा पास भयो जस्तो लाग्यो। फाइनली हामी चाहिँ बानेश्वर जोस प्रस्थान गरिसक्यो। जाम पनि काटिसक्यौँ बानेश्वरको। अब सिटी बजार पुल भयो, प्रस्थान हुन्छ हामी। त्यही हो, धोबी खोला पुल देख्न सक्नुहुन्छ। राति चाहिँ यो झल्ल बल्छ, तपाईँहरूले कतिलाई थाहा होला कतिलाई थाहा नहुन सक्छ। सो त्यही नै हो। मामाहरू बिहान बिहानै कति छिटो बस्नुभयो हो क्या, चिया सिया त खाएर आउनु भएको हुन्थ्यो। यस्तो चिसोमा, चिसो त के अब पुरै गर्मी लागिसक्यो। त्यही बिहान बेलुका चाहिँ हल्का चिसो हुन्छ, त्यही नै हो। फाइनली माइती घर पनि प्रस्थान भइयो। 140 बग्छ गाडीमा चाहिँ, सो त्यही भएर गाडीले तान्न अलिक गाह्रो मानिरह, त्यही नै हो। लुक एट the Dharara थोरै देख्नु हेर्न सक्नुहुन्छ। सो मलाई गाह्रो भयो एक हातले ड्राइभ गर्न, एक हातले भिडियो गर्न। म तपाईँहरूलाई फेरि अहिले सोह्रखोटेतिर भेट्नेछु है त गाइस। फाइनल गाइस चाहिँ हामी सोह्रखोटे चोक पनि आइसक्यो, देख्न सक्नुहुन्छ। सो त्यही नै हो, अब हामी चाहिँ एउटा तलतिर लाग्नेछौँ। तलतिर लागिसकेपछि हामी फेरि राइट लगाउनेछौँ।
सो त्यही गाइज यही हो, यो गाडी दिएको पार्किङ गरेको ठाउँमा हामीले अन्डा झार्ने चाहिँ सो देख्न सक्नुहुन्छ, यही हो। भन्दै अहिले अन्डा झारिसकेपछि म तपाईँहरूलाई भेट्नेछु है त गाइज। फाइनली गाइज हामीले सामान झारेर पनि फर्किसक्यौँ। सो अहिले चाहिँ हामी वसुन्धरा आइसक्यौँ। आउँदा चाहिँ यताबाट आयौँ हामी, फेरि उता अफिस टाइम लाग्छ भन्ने भयो। सो त्यही नै हो भन्दै फेरि हामी एकछिनमा भेट्नेछौँ है त गाइज। फाइनली गाइज हामी चाहिँ पशुपति पनि प्रस्थान भइसक्यो। सो बाटोमा चाहिँ मैले भिडियो बनाइनँ, सो त्यही हो गाइज भन्दै ठ्याक्कै पशुपति प्रस्थान भयो। बागमतीको पुल, जय शम्भो, जय पशुपतिनाथले रक्षा गरून् भगवान्। अब एयरपोर्ट प्रस्थान हुँदैछौँ। फाइनली हामी एयरपोर्ट छिर्ने बाटो पनि जे होस् क्रस भइसक्यौँ। फाइनली सिनामङ्गल पनि कटियो। यहाँ तिनकुने हो अब पासपोर्ट चेकिङ छ तल, यहाँ जहिले पनि बसिरहेको हुन्छ। सो फेरि बिस्तारै जानुपर्ने हुन्छ हामी। स्पिड चेकिङ होला भनेको छैन रहेछ। त्यसो भएपछि त हामी अब हल्का कुद्नै पऱ्यो। त्यही गाइज फेरि जाममा पऱ्यो हामी यहाँ तिनकुनेमा। अब तपाईँहरूलाई म एकैचोटि अब वहीँ पुगेर भेट्नेछु। फाइनली गाइज म चाहिँ कम्पनी नै आइसकेँ। सो यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गर्नु नभुल्नु होला भन्दै आजको भिडियो यहीँ इन्ड गरौँ है त गाइज।